तपाईले यसपालि इन्डियन प्रिमियर लिगका कुनै पनि म्याच हेर्नुभएको थियो भने यो गाडीबारे जानकार हुनुहुन्छ। यो गाडी हो टाटाको कर्भ इभी। आइपिएल म्याचमा सबैभन्दा धेरै डिस्प्ले हुने मध्ये पर्छ यो गाडी। आजको टेस्ट ड्राइभमा हामी तपाईलाई भारतीय कम्पनी टाटाले इभी प्लेटफर्ममा तयार पारेको कर्भ इभी लिएर आएका छौँ। आफ्ना सफल प्यासेन्जर भेहिकलहरू नेक्सन, टिगोर, टियागो, पन्चलाई इभीमा रूपान्तरण गरेपछि प्रतिष्ठित कम्पनी टाटाले कर्भ ल्याएको हो। सुरुमा आइसी इन्जिनलाई इलेक्ट्रिक मोटर र ब्याट्री पावरमा रूपान्तरण गरेर टाटाले एक खाले अनुभव हासिल गर्यो। त्यसपछि इभी प्लेटफर्म मार्फत गाडी उत्पादन थालेकाले कर्भ अरूभन्दा केही फरक देखिन्छ लुक्स र फिचरमा पनि। आजको टेस्ट ड्राइभमा हामी यसलाई सहरी क्षेत्रसँगै केही उकालो र घुम्तीहरूमा लैजाँदैछौँ। आउनुहोस्, टेस्ट ड्राइभमा सँगसँगै यात्रा गरौँ। हामीले कर्भलाई सहरी क्षेत्रमा कुदायौँ। पर्फर्मेन्सको आधारमा सहरी क्षेत्रमा प्रश्न गर्ने ठाउँ नै रहेन। यसमा 99 किलोवाट क्षमताको मोटर छ। सहरी क्षेत्रमा मोटरमा यसभन्दा आधा क्षमता भए पनि कुनै समस्या आउँदैन। अनि उकालोमा कस्तो होला त यसको पर्फर्मेन्स? हामीले पश्चिम काठमाडौँको सबैभन्दा उचाइमा रहेको स्विजरल्यान्ड पार्कतिर यसलाई कुदायौँ। उकालो र घुम्ती बाटो भएकाले उकाल्न कठिन हुन सक्छ कि भन्ने हाम्रो आकलन थियो, तर इभी प्लेटफर्ममा तयार भएकाले यसको पर्फर्मेन्स दमदार देखियो। एक्सटेरियरमा फ्युचरिस्टिक लुकसँगै यसको इन्टेरियर पनि आकर्षक लाग्छ। सुरक्षाका लागि पर्याप्त फिचर लोड गरिएकाले कतै चिनिया ब्रान्डको इभी त होइन भन्ने आशंका पैदा हुन्छ ड्राइभ गरिरहँदा, किनकि भारतमा निर्माण भएको भन्दा चीनमा उत्पादन भएका इभीमा फिचर धेरै हुने गर्छ। टाटाले अहिलेसम्म बजारमा उतारेको इभीमध्ये सबैभन्दा धेरै फिचर यसमा लोड छ। 360 क्यामेरा होस् या सेन्सर अथवा अटो होल्ड र हिल असिस्टेन्ट नै किन नहोस्, धेरै फिचर छन् यसमा। त्यसै पनि टाटा ब्रान्ड सेफ्टीको मामिलामा असाध्यै बलियो मानिन्छ। हामीले टेस्ट ड्राइभ गरिरहेको कर्भले पनि सुरक्षाको मामिलामा कुनै कसर छाडेको छैन। यसमा 55 किलोवाट our क्षमताको ब्याट्री छ। एकपटक पुरा चार्ज गरेपछि यसले 380 किलोमिटर दूरी तय गर्न सक्छ। त्यसैले लामो दूरीको यात्रा तय गर्न कुनै सङ्कोच मान्नु पर्दैन। टाटाको ब्रान्ड भन्नासाथ अफरोड स्वतः बुझिन्छ। जस्तोसुकै पहाडी भेगमा पनि टाटाका गाडीले आफूलाई प्रमाणित गरिसकेका छन्। तर कर्भ इभीको मामिलामा भने हामी अफरोडका लागि सजेस्ट गर्दैनौँ। हेर्दा ग्राउन्ड क्लियरेन्स धेरै देखिए पनि यसको ब्याट्री केही तल छ। थोरै अफरोडमा पनि यसलाई सजगतापूर्वक चलाउनु पर्ने हाम्रो टेस्ट ड्राइभले देखायो। त्यसैले हामी अफरोड यात्राका लागि यसलाई सिफारिस गर्दैनौँ। ब्रान्ड भ्यालु र यसको आधिकारिक विक्रेता श्रीप्रति इन्टरप्राइजेसको आफ्टर सेल सर्भिसले यसलाई थप प्रिमियम भने बनाएको छ। बिक्रीपछिको सेवालाई प्राथमिकता दिने हो र बलियो तथा विश्वासिलो ब्रान्ड खोज्ने हो भने कर्भ गजबको अप्सन बन्न सक्छ। यसको मूल्य नेपाली बजारमा 56,99,000 रुपियाँ तोकिएको छ। चिनिया ब्रान्डले ल्याएको इभीसँग तुलना गर्ने हो भने यो क्रसओभर केही महँगो अनुभूति हुन्छ। मूल्यमा एमजीको S5 भन्दा माथि र BYD को एटो 3सँग यसको प्रतिस्पर्धा हुने देखिन्छ। समग्रमा हाम्रो टेस्ट ड्राइभले कर्भलाई सहरी क्षेत्रको लागि अब्बल ठहराएको छ। ड्राइभ कम्फर्ट र पावर पर्फर्मेन्समा पनि यो बलियो देखियो। इभी प्लेटफर्ममा तयार भएकाले कर्भ अरूभन्दा विशेष रहेछ।